हेलो एभ्रिवान, आज मैले प्याब्सन बोर्डको एक्जामिनेसन 2075 प्रोभिन्स 3 को क्वेसन लिएर आएको छु। यानि कि यो सेन्डअपमा आएको क्वेसन थियो प्याब्सनको 2075 को। यो question number 12। Sketch a chart to show that father's chromosome is more responsible than the mother's chromosome for the birth of son or daughter. No description required. बच्चा केटा अथवा केटी जन्मनुमा फादरको क्रोमोजोम चाहिँ बढी रेस्पोन्सिबल हुन्छ आमाको क्रोमोजोम भन्दा। डिस्क्रिप्सन चाहिँदैन भनेको छ, हेरौँ। अब प्यारेन्ट यदि फादरको केसमा चाहिँ उसको क्रोमोजोम 44 प्लस XY हुन्छ। 44 चाहिँ अटोजोम्स भयो, XY चाहिँ सेक्स क्रोमोजोम भयो। यो चाहिँ मेल अथवा फादरको केसमा। मदरको केसमा त्यसरी नै 44 अटोजोम्स र XX चाहिँ सेक्स क्रोमोजोम हुन्छ। जब ग्यामिट फर्मेसन हुन्छ त्यसको लागि मियोसिस सेल डिभिजनमा हुनुपर्ने हुन्छ। मियोसिस सेल डिभिजन भएपछि यो जुन डिप्लोइड सेट अफ क्रोमोजोम्स छ त्यो चाहिँ ह्याप्लोइडमा चेन्ज हुन्छ। 2n चाहिँ NN मा चेन्ज हुन्छ, यानि कि ग्यामिट्सहरू चाहिँ यसैबाट हाफ हुँदाखेरि 22 प्लस X हुनसक्छ भने अर्को सेटमा चाहिँ 22 प्लस Y हुनसक्छ। त्यसरी नै मदरको केसमा 22 प्लस X, अर्को चाहिँ 22 प्लस X, किनकि दुवै XX भयो। यसरी स्पर्म दुई प्रकारको हुन्छ भने ओभम अथवा एग सेल उस्तै सेम प्रकारको हुन्छ। भनेपछि यो कम्बिनेसन हुने बेलामा यानि कि स्पर्म र ओभम कम्बाइन हुने प्रोसेसलाई फर्टिलाइजेसन भनिन्छ। यदि यो 22 प्लस X यो 22 प्लस X सँग कम्बाइन भयो भने त्यसको रिजल्ट 44 प्लस XX हुनसक्छ, जुन भनेको गर्ल अथवा डटरको लागि रिजल्ट हो। त्यसरी नै यो 22 प्लस X यो 22 प्लस X सँग कम्बाइन भयो भने फेरि पनि 44 प्लस XX हुन्छ, जुन भनेको फेरि गर्ल अथवा डटरको लागि रिजल्ट हो। अब यसको केसमा हेरौँ, 22 प्लस Y यो 22 प्लस X यसरी यसरी कम्बाइन भयो भने 44 प्लस XY, 44 plus XY। हामी जेनरली YX लेख्दैनौँ, एक्सलाई नै अगाडि राख्ने भएकोले यो र यो कम्बाइन भयो भने 44 प्लस XY, त्यो चाहिँ बोय अथवा सन आउने रिजल्ट हो। फेरि यो र अर्को कम्बाइन भयो भने 22 प्लस Y र 22 प्लस X combine भयो भने फेरि 44 प्लस XY, यानि कि बोय अथवा सन पाउने चान्स हुन्छ। यो चारैवटा पोसिबिलिटी हो भनेको चारैवटा एकैचोटि हुन्छ भनेको चाहिँ होइन है। यसरी चाहिँ के हामीले थाहा पाउँछौँ भन्दाखेरि बुवाको स्पर्म चाहिँ दुई प्रकारको हुनसक्छ, 22 प्लस X र 22 प्लस Y हुनसक्छ। यो दुई प्रकारको हुने भएकोले गर्दा र मदर केसमा 22 प्लस X 22 plus X यो चाहिँ ओभम चाहिँ सेम प्रकारको नै हुन्छ। त्यो कारणले गर्दाखेरि बच्चा केटा अथवा केटी जन्मनुमा आमाको ओभममा भएको क्रोमोजोम भन्दा बुबामा भएको स्पर्मको क्रोमोजोमले डिटरमाइन गर्ने हो, किनकि यो दुई प्रकारको हुनसक्छ। यदि यताको एक्स भएको उताको कुनै एक्स भएको ओभमसँग कम्बाइन भयो भने अभियसली गर्ल बन्छ, किनकि फाइनल्ली त्यो 44 प्लस XX अथवा 44 प्लस XX हुन्छ, गर्ल जन्मियो। तर यो चाहिँ 22 प्लस Y जुन छ त्यो चाहिँ यो अथवा योसँग कम्बाइन भयो भने त्यतिखेर मात्रै केटा जन्मन जान्छ है। त्यस कारणले गर्दा मुख्य चाहिँ बुवाको स्पर्ममा भएको क्रोमोजोमले चाहिँ बच्चा केटा अथवा केटी जन्मनु भनेर डिटरमाइन गर्ने हो। क्वेसनले डिस्क्रिप्सन त सोधेको छैन, तर भाइ बहिनीलाई सजिलो हुन्छ भनेर मैले डिस्क्रिप्सन पनि लेखिदिएको छु। अब हेरौँ। From the chart above, we know that mother have same set of chromosomes in her egg cell. आमाको एगमा सेम सेट अफ क्रोमोजोम हुन्छ, 22 plus X, 22 plus X. But father has two different type of chromosomes. बुवाको चाहिँ two different type of chromosome in his sperm cells, 22 plus X and 22 plus Y. तर बुवाको स्पर्म सेलमा चाहिँ दुई खालको सेट अफ क्रोमोजोम हुन्छ, 22 plus X र 22 plus Y. Therefore, the sex determination fully depends upon the type of male sperm X or Y which fuses with the egg X. यसको X गएर यसको X सँग कम्बाइन भयो भने गर्ल जन्मिने हो, यसको Y गएर उताको X सँग कम्बाइन भयो भने बोय जन्मिने हो। त्यही कारणले गर्दा hence the father's chromosome is more responsible in sex determination. त्यही कारणले गर्दा बुवाको क्रोमोजोम चाहिँ बढी रेस्पोन्सिबल हुन्छ सेक्स डिटर्मिनेसनमा। र हामीले के भन्न सक्छौँ, आमाको चाहिँ जुन चाहिँ क्रोमोजोम छ त्यसले चाहिँ खासै फरक पार्ने होइन है। आशा गर्दछु कि तपाईँहरूले बुझ्नुभयो होला। यसमा डिस्क्रिप्सन चाहिँ लेख्नु पर्दैन क्वेसनले नबनेकोले, तर डिस्क्रिप्सन पनि आउन सक्छ, त्यतिखेर यो पनि इन्क्लुड गर्नुहोला है। बुझ्नुभयो होला। आजलाई यति नै। Thank you.